एउटा फेसबुक स्ट्याटसको भरमा कुरै नबुझी संसद विघटन गर्नुपर्छ भन्ने अडान राखेर पहिलो गल्ती गरेका जेन्जीहरूले फेरि आजबाट सडक आन्दोलन गर्ने योजना बनाएर अर्को झनै ठुलो गल्ती गर्दैछन्। फ्याक्ट भन्ने हो भने भदौ 23 र 24 अगाडिसम्म यो देश बनाउनुपर्छ भन्ने सोच बोकेका कति जेन्जी र तिनका अगुवाहरूमा यो पछिल्लो 3 महिनाभित्र अब देश होइन आफै पो बन्नुपर्ने रहेछ भन्ने सोचको विकास भइरहेको स्पष्ट देख्न सकिन्छ। आन्दोलन अगाडि सार्वजनिक बस चढ्ने क्षमता भएका अगुवाहरू अहिले प्राइभेट कार चढेर हिँड्छन् अनि भदौ 23 र 24मा सडकमा परिवर्तन खोज्ने अगुवाहरू आन्दोलनपछि एभरेस्ट होटलमा आफ्नो राजनीतिक दल घोषणा गर्छन्। अब भन्नुहोस्, रातारात यिनीहरूको यस्तो हैसियत कसरी बन्यो? त्यसको सजिलो उत्तर हो, जेन्जीका अगुवा भनेकाहरू अब पावर, पहुँच र पैसाको एक्सर्साइज गर्ने लेभलमा पुगे र यिनीहरूलाई अब केही सीमित व्यक्ति, दल वा समूहले आफ्नो स्वार्थ अनुसार चलाइरहेको छ। मैले यहाँ देशमा परिवर्तन चाहने सबै जेन्जीहरूलाई भन्न खोजेको होइन, तर त्यही जेन्जीको बलिदान देखाएर आफ्नो स्वार्थको रोटी सेक्न खोज्ने केही पात्रलाई मात्रै भनेको हुँ। किनकि आन्दोलनको दिन सबै सरकारी कार्यालय जलाउनु पर्छ भनेर भिडलाई उक्साउनेहरू अहिले सिंहदरबार जलेको दोष अरूलाई दिइरहेका छन् अनि आन्दोलनको बेला कोरियामा भएकाहरू अहिले जेन्जीका लिडर बनेर हिँडिरहेका छन्। अझ आन्दोलनको दिन आफ्नो व्यवसाय गरेर बसेकाहरू अहिले फेरि देशमा आन्दोलन गर्ने घोषणा गरेर हिँडिरहेका छन्। अझ अचम्म त के छ भने नेपो बेबी विरुद्धको ट्रेन चलाएर आन्दोलनमा युवाहरूलाई ल्याएको लिडर बनाउँदाहरूले आज त्यही नेपो बेबी अर्थात् वर्षौंदेखि देशको शासन र सत्तामा रहेका नेताका छोराहरूलाई ब्याकबोन बनाएर अघि पछि लगाउँदै हिँडिरहेका छन्। हो, त्यसैले सिधा भाषामा भन्ने हो भने मिराज ढुङ्गानाले घोषणा गरेको आजदेखि गर्ने भनेको आन्दोलनको कुनै तुक छैन। यो आन्दोलन गर्नु र यहाँ युवाहरू आउनु भनेको देशलाई थप क्षतिमा लानु र भदौ 23मा शहीद भएका युवाको बलिदानमाथि थप भद्दा मजा गर्दै त्यो आन्दोलन तुहाउने थप भूमिका खेल्नु जस्तै हो। अब किन र कसरी म स्पष्ट रूपमा प्रमाणसहित भन्छु, जेन्जीहरूले कान खोलेर सुन्नुहोस्। अहिलेको सरकार असंवैधानिक हो र यसलाई बर्खास्त गर्दै संसदलाई पुनर्स्थापना गर्नुपर्छ भनेर काङ्ग्रेसका निवर्तमान बहुमत सांसद र सिङ्गो नेकपा एमाले पार्टी लागिरहेको छ। लाग्ने मात्रै होइन, उनीहरूले आफ्नो भएभरका वरिष्ठ वकिलहरूको फौजलाई जम्मा गरेर संविधानको धारा धारालाई टेकेर सर्वोच्च अदालत पुगिसकेका छन्। अब यो बेला अहिलेको सरकारको पक्षमा सम्पूर्ण जेन्जीहरू एक ढिका भएर उभियो भने पो यी दलहरूसँग पावरको हिसाबले चेक एन्ड मेट हुन्छ। तर यही बेला जेन्जी भनेकाहरू नै यो सरकारको विरुद्ध सडकमा आउन थालेपछि सकिएन त कुरा। यसरी यस्तो बेला यो अन्तरिम सरकार विरुद्ध जेन्जी सडकमा आउनु भनेको हामी पनि काङ्ग्रेस एमाले उठाएको एजेन्डामा सहमत छौँ, अर्थात् यो सरकारलाई अदालतले फालेर संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने एजेन्डामा हामी सहमत छौँ भनेर इन्डाइरेक्टली रूपमा सर्वोच्चलाई भन्नु सरह हो। किनकि याद रहोस्, आन्दोलनको दोस्रो दिन दुई तिहाईको सरकार ढल्नु अनि त्यसपछि अन्तरिम सरकार बन्नु कुनै कानुनको धारा उपधारा भन्दा पनि सबै जेन्जी आन्दोलनको रापतापले गर्दा नै हो। त्यसैले जुन दिन आन्दोलनको यो रापताप सेलाउँछ वा हराउँछ त्यसै दिन यो सरकार ढलेर संसद पुनर्स्थापना हुन्छ र जुन दिन चुनाव बिनै फेरि उही पुरानो संसद पुनर्स्थापना हुन्छ त्यो दिन जेन्जी आन्दोलन पूर्ण रूपमा तुइन्छ। अनि जुन दिन जेन्जी आन्दोलन पूर्ण रूपमा तुइएर यही पुराना नेताहरूको हातमा सत्ता आउँछ त्यसपछि आज म जेन्जीका अगुवा भनेर फुइँ हाँक्दै हिँड्ने तिमीहरूको हालत जिन्दगीभर नबिर्सिने गरी राज्यबाट मामाघर जाने उपहार पाउनेछौँ। त्यसैले पहिले कसैको एउटा स्ट्याटसको पछि लागेर जुन गल्ती गर्यो त्यो पुनः दोहोऱ्याउने काम कदापि नगर्नु, नत्र यसको मूल्य निकै भारी पर्न सक्छ। अहिले हतारमा गल्ती गरेर पछि मामा घरमा बसेर फुर्सदमा पछुताउनु पर्ला होसियार जेन्जीहरू। मैले यहाँ भन्न खोजेको के मात्र हो भने आज मात्रै समाचारमा बाहिर आएको छ कि जेन्जी आन्दोलनमा देशैभर 54वटा जिल्लामा भएको क्षतिलाई मूल्याङ्कन गर्दाखेरि निजी तथा सरकारी गरिकन 84 अर्ब 45 करोडको क्षति भएको प्रारम्भिक निष्कर्ष निक्लिएको छ। हो, नहोस् पनि किन, किनकि सरकारी र निजी गरेर धेरै कुराहरू क्षति भएको छ। अब यो क्षति भएका कुराहरू कसले बेहोर्ने? 84 अर्ब it's not a joke, यो धेरै ठुलो रकम हो। अब यत्रो क्षति भइसकेको छ देशमा र यत्रो क्षति भयो, यति धेरै युवाहरूको ज्यान गयो, बलिदान भयो, यो पछि फेरि त्यही पुराना दलहरूलाई लौ आओ तिमीहरू भनेर सत्ता हस्तान्तरण गर्ने हो भने यी सबै कुराको अर्थ के रहन्छ र यी सबैको जिम्मेवारी कसले लिन्छ? त्यस कारणले गर्दाखेरि अहिले जेन्जीका अगुवा भनेकाहरू आफ्नो स्वार्थ अनुसार मैले भनेको मान्छे मन्त्री भएन, मैले भनेको ठाउँमा कुरा भएन, मलाई सिंहदरबार छिर्न दिएन भन्ने त्यो आफ्नो इगो र स्वार्थ र कसैको व्यक्तिगत स्वार्थ, कुनै पार्टीको स्वार्थ, कुनै समूहको स्वार्थको पछाडि लागेर आफू हिजो सडकबाट आएकाहरू आज विलासी जीवनमा कारमा हात हलाउँदै हिँड्ने बनेर फेरि ती जेन्जीहरूमाथि अर्को घात पुर्याउने काम कसैले नगर्नु। र म फेरि पनि भन्न चाहन्छु, अब आन्दोलन होइन जेन्जीहरू, अब आउने निर्वाचनमा सही तरिकाले आफ्ना वरिपरि भएकाहरूलाई, आफ्नो परिवारलाई, आफ्नो छिमेकीलाई मत परिवर्तन गर्न लगाएर सही व्यक्तिहरूलाई देशमा पुर्याउँ, त्यसपछि मात्र यो देश परिवर्तन छ। नत्र भने यति ठुलो आन्दोलनबाट यो देशमा केही परिवर्तन आउन सकेन भने अब दुई चारजना जेन्जी सडकमा कराउँदैमा, माइतीघरमा आएर स्टन्ट देखाउँदैमा के हुन्छ? केही हुन्छ? तपाईँको विचार कमेन्ट गर्नुहोला।